अधुरै रहून् सपना बरु तिमी सामु रुने छैन। अधुरै रहून् सपना बरु तिमी सामु रुने छैन। पराकाष्ठ सहेकी हुँ तिम्रा शब्दले सुने छैन। अधुरै रहून् सपना बरु तिमी सामु रुने छैन। पराकाष्ठ सहेकी हुँ तिम्रा शब्दले छुने छैन। तिमी आदतले मजबुर छौ सक्छु म सहन। तिमी आदतले मजबुर छौ सक्छु म सहन। वरण गरुला मृत्यु बरु तिमी चाहिँ हुने छैन। अधुरै रहून् सपना बरु तिमी सामु रुने छैन। वरण गरुला मृत्यु बरु तिम्री चाहिँ हुने छैन। झापा दमकबाट मुक्तकार कला ढकालज्यूले लेखी पठाउनुभएका सुन्दर मुक्तक शेरहरूसँगै रेडियो कार्यक्रम स्पन्दनको 620औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौं। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं। अनलाइनमा हामीलाई www.dineshfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा प्राप्त भएका तपाईका गीत, गजल, मुक्तक र कविताहरूलाई एउटै मालामा उनेर तपाई अनि तपाई जस्तै तमाम तमाम सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म तपाईका सिर्जनाहरूको भारी बोकेर अबको 40-45 मिनटसम्मको यात्रालाई तय गरेका छौं। श्रोता, यो समय अवधिभर हामी तपाईका सुन्दर शब्द सिर्जनाहरूसँगै रहनेछौँ र तपाईले लेखी पठाउनुभएका गीत, गजल, मुक्तक अनि कविताहरूसँगै रहनेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गरिहाल्छौँ। लम्की चुहा नगरपालिका 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई भने यति बेला साभार गर्छौँ। हुन्छु म त फिका फिका तिहारको बेला, हुन्छु म त फिका फिका तिहारको बेला, खस्दैछन् आँसुका ढिका तिहारको बेला। हुन्छु म त फिका फिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला। परदेशमा न सयपत्री न सप्तरङ्गी, परदेशमा न सयपत्री न सप्तरङ्गी, बहिनी के सम्झिनु टीका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला। मेरो आदरणीय बहिनीहरू नेपालमै छन्, मेरो आदरणीय बहिनीहरू नेपालमै छन्, मेरो आदरणीय बहिनीहरू नेपालैमै छन्। दाई सायद अमेरिका तिहारको बेला, हुन्छु म त फिका फिका तिहारको बेला। भूकम्प पीडितको घरमा आगो बल्यो बलेन, भूकम्प पीडितको घरमा आगो बल्यो बलेन, देखे ती अबोध बाल बालिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला। विगत सम्झिँदा भाव विभोर भइयो, विगत सम्झिँदा भाव विभोर भइयो, विगत सम्झिँदा भाव विभोर भइयो, थिए खुसी नाना भाँतीका तिहारको बेला, बहिनी के सम्झिनु टीका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला। खस्दैछन् आँसुको ढिका तिहारको बेला, हुन्छु म त फिका फिका तिहारको बेला। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। लम्की चुहा नगरपालिका 10 कैलालीबाट आफ्ना गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसैगरी अर्का गजल शेयरहरूलाई साभार गर्छौं। उमेश विश्वकर्मा सागरज्यूले नरहरिनाथ गाउँपालिका कालीकोटबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। निर्दोष छाडी दोषीले सफाई पाएको छ, निर्दोष छाडी दोषीले सफाई पाएको छ, लाग्छ यो कानुन अपराधीले बनाएको छ। निर्दोष छाडी दोषीले सफाई पाएको छ, लाग्छ यो कानुन अपराधीले बनाएको छ। यो देश देश बेच्नेवाला छैन भ्रष्टले गर्दा, यो देश देश बच्नेवाला छैन भ्रष्टले गर्दा। बुझ्नुहोस्, भ्रष्टले हाम्रो देश चलाएको छ। अपराधीले गरेर पुरै परिवारको हत्या, अपराधीले गरेर पुरै परिवारको हत्या, मान्छे मारेर पनि यहाँ धेरै रमाएको छ। निर्दोष छोडी दोषीले सफाई पाएको छ। भत्काउनु पर्ने त महल हुन् भ्रष्ट नेताका, भत्काउनु पर्ने त महल हुन् भ्रष्ट नेताका, भूकम्पले गरिबका घरहरू भत्काएको छ। दिनहुँ हत्या हिंसा र बलात्कार भइरहँदा, दिनहुँ हत्या हिंसा र बलात्कार भइरहँदा सरकार कानमा तेल हाली निदाएको छ। बुझ्नुहोस्, भ्रष्टले हाम्रो देश चलाएको छ। निर्दोष छाडी दोषीले सफाई पाएको छ। नरहरिनाथ गाउँपालिका कालीकोटबाट गजलकार उमेश विश्वकर्मा सागरज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई साभार गर्छौं। मुक्तकार राम रावल सागरज्यूले अतरिया कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। बुझ्दै नबुझ्ने मूर्खहरूलाई बुझाउने होला कसरी, बुझ्दै नबुझ्ने मूर्खहरूलाई बुझाउने होला कसरी, सधैँ भनिरहनु पर्छ जनताले एउटै कुरा घरिघरि। बुझ्दै नबुझ्ने मूर्खहरूलाई बुझाउने होला कसरी, सधैँ भनिरहनु पर्छ जनताले एउटै कुरा घरिघरि। भूकम्प पीडितलाई पीडामाथि पीडा दिने काम, भूकम्प पीडितलाई पीडामाथि पीडा दिने काम किन गर्छौ यही नेताहरू, राहतमा यति धेरै मन परी, सधैँ भनिरहनु पर्छ जनताले एउटै कुरा घरिघरि। अत्तरिया कैलालीबाट मुक्तकार राम रावल सागरज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी धनगढी कैलालीबाट अर्का मुक्तक शेयरहरू प्राप्त भएका छन्। मुक्तकार पुष्प चयडा छेत्रीज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई भने अबको पालोमा साभार गर्छौं। छुटे पनि उनको साथ किन आउँछ, छुटे पनि उनको साथ किन आउँछ, भुल्न खोज्छु दिनरात किन आउँछ। छुटे पनि उनको साथ किन आउँछ, भुल्न खोज्छु दिनरात किन आउँछ। दोबाटोमा एक्लै छाडी जाने निष्ठुरीको यति धेरै मलाई याद किन आउँछ।
दोबाटोमा एक्लै छोडी जाने निष्ठुरीको यति धेरै मलाई याद किन आउँछ? पुष्प चयडा छेत्रीज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौं। गजलकार आनन्द रेग्मीज्यूले सद्भावनगर 3 जानकी बाँकेबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। जब जब म हुन्छु झिलमिलमा, जब जब म हुन्छु झिलमिलमा, तब पुग्छु म तिम्रो महफिलमा। जब जब म हुन्छु झिलमिलमा, तब पुग्छु म तिम्रो महफिलमा। वास्ता नै गर्दैनौ भेट्न आउँदा, वास्ता नै गर्दैनौ भेट्न आउँदा, आफ्नोपन नै छैन तिम्रो दिलमा, तब पुग्छु म तिम्रो महफिलमा। आफ्नो सोचेर मात्रै मैले के हुन्छ, आफ्नो सोचेर मात्रै मैले के हुन्छ, कति पीडा हुन्छ घाउको खिलमा, आफ्नो पन नै छैन तिम्रो दिलमा। अरूलाई पनि बुझ्नै गर्नु पर्छ नत्र, अरूलाई पनि बुझ्ने गर्नु पर्छ नत्र, कुनै दिन हुनु पर्नेछ पिल पिलमा। जब जब म हुन्छु झिलमिलमा, तब पुग्छु म तिम्रो महफिलमा। गजलकार आनन्द रेग्मीज्यूले सद्भावनगर 3 जानकी बाँकेबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरू प्राप्त भएका छन्। बुटोलमा यति बेला आफ्नो कर्मथलो बनाउँदै आउनुभएका बुटौल रूपन्देही नेपालबाट प्राप्त भएका मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार रवि श्रेष्ठज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। गाउँ सहरसँगै देव देवता पनि बिरानो लाग्न थाल्यो। गाउँ सहरसँगै देव देवता पनि बिरानो लाग्न थाल्यो। भएका केही रहरहरू पनि टाढा टाढा भाग्न थाल्यो। गन्तव्यकै यात्रामा ठक्कर लागेर होला आजकल त, गन्तव्यकै यात्रामा ठक्कर लागेर होला आजकल त, नकारात्मक सोच मात्र यो पापी मनमा जाग्न थाल्यो। गाउँ सहरसँगै देव देवता पनि बिरानो लाग्न थाल्यो। सन्धिखर्क 1 अर्घाखाँचीमा जन्मनुभई यति बेला बुटौल रूपन्देहीलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मुक्तकार रवि श्रेष्ठज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौं। गजलकार पार्वती घिमिरे पौडेलज्यूले लेख्नुभएका गजल शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। बिहानी पख झुल्किन्छ घाम आँखाको ज्योतिमा, बिहानी पख झुल्किन्छ घाम आँखाको ज्योतिमा, पहिलो किरण ठोकिन्छ अरे हिमालको मोतीमा। भागेर निद्रा उदाए घाम भएछ बिहानी, देख्दै थिए मैले निद्रामा परी क्या सुन्दर सपनी। बोलाए जस्तो लाग्यो नि मलाई हिमाल हाँसेर, बिउछेछु म त कसरी होला त्यो निद्रा मासेर। पाखा र पहाड हिमाल तराई मायाले गाँसेर, उठे है मनी धरतीको माया मुटुमा साँचेर। हेर्दै थिए आँखा दायाँ र बायाँ पहाड झरना, बिहानै हाम्रो ईश्वरको निम्ति निरुक्ति सेर यहाँ। गर्दैछौ पुकार उठेर हामी ईश्वरकै भजन, क्या सुन्दर आहा फैलियो हेर सूर्यको किरण। भन्दैछन् मलाई सुटुक्क अरे आँखाका ज्योतिले, भन्दैछन् मलाई सुटुक्क अरे आँखाका ज्योतिले, देखिन्छ सुन्दर धरतीमा हेर धानका मोतीले, कोदोको बाला बारीमा छ फुलेको कपनी, कोदोको बाला बारीमा छ नि फुलेको कपनी, यो धरती हाम्रो अति छ राम्रो जस्तै छ सपनी, यो धरती हाम्रो अति छ राम्रो जस्तै छ सपनी। धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर शब्द सिर्जनाहरूका लागि पार्वती घिमिरे पौडेलज्यूलाई। आफ्नो ठेगाना भने उहाँले लेख्न छुटाउनु भएको छ र आगामी बसाइमा पनि उहाँसँग यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई सवार गर्छौं, जुन गजल सियरहरू हामीलाई धनगढी कैलालीबाट गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौं। बगाउनेछु भनी त्यो जब छाल आयो, बगाउनेछु भनी त्यो जब छाल आयो, रमाउने बखतमा तब काल आयो। बगाउनेछु भनी त्यो जब छाल आयो, रमाउने बखतमा तब काल आयो। हल्लाउँदै चली गयो थरथर गरेर, हल्लाउँदै चली गयो थरथर गरेर, भन्ने सुनिन्छ दिन दिन भुचाल आयो, रमाउने बखतमा तब काल आयो। आवाज हुन्छ ननीको गडगड भए झैँ, आवाज हुन्छ ननीको गडगड भए झैँ, आयो पटपटमा यो साल आयो, भन्ने सुनिन्छ दिनानुदिन भुइँचाल आयो। हत्या गरी जीवनको सब साथ लैगो, हत्या गरी जीवनको सब साथ लैगो, हत्या गरी जीवनको सब साथ लैगो, कस्तो विध्वंस गरेर बबाल आयो, रमाउने बखतमा तब काल आयो। मर्ने जति मरिगए बाँच्नेहरूको, मर्ने जति मरिगए बाँच्नेहरूको, मर्ने जति मरिगए बाँच्नेहरूको, राहत मिल्यो र अहिले तिरपाल आयो, बगाउनेछु भनी त्यो जब छाल आयो, सुन्ने भन्ने सुनिन्छ दिनानुदिन भुइँचाल आयो। धनगढी कैलालीबाट गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेखी पठाउनुभएका गजल सिगरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना कविता पंक्तिहरूलाई साभार गर्छौं। यथार्थ कविता भनेर लेख्नुहुन्छ कवयित्री शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मोरङबाट लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई भने यति बेला साभार गर्छौं। तिम्रो घरको छतमा मेरो करेन्ट लागि दुर्घटना भयो। दुर्घटनामा परी मेरो दुवै हात काटिन गयो। दुवै हात जानु भन्दा बरु सासै गएको भए हुन्थ्यो। न त तिमीलाई पीर हुन्थ्यो, न त तिमीलाई मलाई पीर हुन्थ्यो। सम्पाङ म हुँदाखेरि पहिले राम्री थिएँ तिम्रा लागि, अपाङ्ग म भएपछि अहिले छोडी गयो कता भागी। मन्दिरमा लागि लागि सिन्दुर हाल्यौ तिमीले हिजो, म अपाङ्ग हुँदा आज तिमीलाई म भए झिझो। बीच बाटोमा ल्याई मलाई पार्यौ अलपत्र, बाध्यताले गर्नु पर्यो आज मैले छोडपत्र।
उर्लाबारी 4 आइतबारी मोरङबाट कवयित्री शान्ता भट्टराईज्यूले लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई प्रस्तुत गर्यौं। श्रोता, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरंग मार्फत तपाईसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा। अनि मसँग यहाँहरूले लेखी पठाउनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताहरू यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ र यति बेला कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो रहेको छ। त्यसपछि तपाईँका बाँकी सिर्जनाहरू सहित उपस्थित हुने बाचा सहित यति बेला भने कार्यक्रममा पालो रहेको छ छोटो व्यापारिक विश्रामको।
के तपाईलाई सर्ट सर्किटबाट लाग्ने आगोको खतराबारे थाहा छ? एउटा संसार जहाँ एउटा सानो झिटका विपत्तिमा परिणत हुन सक्छ।
हेलो, नमस्कार सबैजनालाई। कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट
बनाउन लिटमस केबलले ल्याएको छ एडभान्स जर्मन टेक्नोलोजीबाट नेपालकै पहिलो जेरो हेलोजन केबल।
म्यासेज आएर डिस्टर्ब भयो। फेसबुक पेजबाट हामीलाई लाइभ हेरिरहनु भएको छ। कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज हो यो। कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा हरेक बिहिबार हामी यसरी रेडियो कार्यक्रमलाई लिएर आउने गर्दछौँ, कार्यक्रम स्पन्दन।
उज्यालो भयो भने त
अनि अरू बार बिहिबार छोडेर अरू 6वटा दिन चाहिँ 6वटा फरक फरक प्रस्तोताहरूले फरक फरक स्थानबाट फेसबुक लाइभ कार्यक्रम चलाउनुहुन्छ। फरक फरक दिनमा फरक फरक प्रस्तोताहरूले यहाँहरूलाई लाइभमा प्रत्यक्ष जोड्नुहुन्छ। आज रेडियो कार्यक्रम हो, दिउँसो सूचना पोस्ट भए अनुसार कमेन्टमा प्राप्त भएका यहाँका सिर्जनाहरूलाई यो समयमा पालै पालो साभार गर्छौं। यति बेला त्यसैले हामी यहाँहरूलाई प्रत्यक्ष लाइभमा जोड्न सकिरहेका छैनौँ र जोड्न सक्दैनौँ, किनकि यो रेडियो कार्यक्रम हो। रेडियो कार्यक्रम मैले यति बेला यहाँहरूसँग लाइभ फेसबुक मार्फत गरिरहेको भए तापनि धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षमा छु म यति बेला। यो स्टुडियो कक्षमा मैले यहाँहरूका सिर्जना वाचन गरिरहँदा 93.8 मेगाहर्जको तरङ्ग मार्फत यहाँका सिर्जनाहरू संसारैभरि सुदूरपश्चिम र मध्यपश्चिमका केही भूभाग र संसारैभरि www.dineshfm.com.np मार्फत सुन्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा रेडियो, तपाईँ नेपाल देश जहाँ 93.8 मेगाहर्जको तरङ्गमा तपाईँले सुन्न सक्नु हुँदैन भने सुदूरपश्चिम, मध्यपश्चिम र भारतका केही भूभागभन्दा तपाईँ बाहिर हुनुहुन्छ र तपाईँलाई रेडियोको पहुँचमा पुग्नु भएन र रेडियोमा कार्यक्रम सुन्न असहज भयो भने तपाईँको मोबाइलमा भएको क्रोम गोलो हुन्छ है, क्रोम भनेपछि यहाँहरूलाई थाहा नहुने कुरै भएन, नेट चलाउनुहुन्छ, इन्टरनेट। त्यसमा गएर तपाईँले www.dineshfm.com.np लेख्नुभयो र सर्च गर्नुभयो भने यति बेला त्यो वेबसाइटमा, त्यो अनलाइन साइटमा यति बेला तपाईँले कार्यक्रम स्पन्दनलाई लाइभ सुन्नुहुन्छ र लाइभ तपाईँका सिर्जनाहरू वाचन गरिरहेको छु। रेडियो कार्यक्रम 45 मिनटको समय हो। यो समयको अवधिमा बीचमा हामीले रेडियोमा आएका विज्ञापनहरूका लागि समय छुट्याएका हुन्छौँ। यति बेला विज्ञापन बजिरहेको समयमा मैले त्यो अलिकति समय काम लगाउन भनेर तपाईँहरूलाई सामान्य कुरा जानकारी गराएँ। हामी रेडियो कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा दिउँसो सूचना पोस्ट गरेका हुन्छौँ। त्यो सूचना यति बेला मलाई लाग्छ कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा हामीलाई देखिरहनुभएका र सुनिरहनुभएका सबैजनाले फेसबुक पेजलाई फलो गर्नुभएको छ, लाइक गर्नुभएको छ भने हामीले हालेको नोटिफिकेसन यहाँहरूलाई जान्छ र यहाँहरूले त्यो नोटिफिकेसन मार्फत या मोबाइललाई स्क्रोल गरिरहँदाखेरि त्यहाँ तपाईँले त्यो देख्नुहुन्छ। त्यहाँ कमेन्टमा आएका सिर्जनाहरूलाई पालै पालो वाचन गर्छौँ। समय सकियो विज्ञापनको, पुनः रेडियो लाइभ। छर्केर मट्टी तेल कोरेर सलाई जति सुकौ जलाऊ। छर्केर मट्टी तेल कोरेर सलाई जति सुकै जलाऊ। छर्केर मट्टी तेल कोरेर सलाई जति सुकै जलाऊ। यसरी तिम्रो हुन्छ भने भलाई जति सुकै जलाऊ। छरेर मट्टी तेल कोरेर सलाई जति सुकै जलाऊ। यसरी तिम्रो हुन्छ भने भलाई जति सुकै जलाऊ। अगर बत्ती जस्तै सुवास दिइरहनेछु म तिमीलाई।
अगरबत्ती जस्तै सुवास दिइरहनेछु म तिमीलाई, गर्दिन कुनै गुनासो तिमी मलाई, जति सुकै जलाऊ छर्केर मट्टी तेल कोरेर सलाई, जति सुकै जलाऊ। कमल बजार 7 अछामबाट मुक्तकार हिउँकला खतिवडा हँसीज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई साभार गर्यौं र उहाँका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको यो अर्को खण्डमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौं। श्रोता, यति बेला तपाईँ हामीलाई धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग र अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। तपाईसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा अनि मसँग कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा प्राप्त भएका यहाँका सुन्दर शब्द सिर्जनाहरू। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ। पोखरा 22 पुम्दी भुम्दीबाट गजलकार नन्दलाल बरालज्यूले लेख्नुभएका गजल शेयरहरूलाई भने यति बेला साभार गर्छौँ। मन्दिरमा मूर्ति चोरे पाती के कुरा र, मन्दिरमा मूर्ति चोरे पाती के कुरा र, छोराले त पाल्न छाडे नाति के कुरा र, जेठा बाका घर सधैँ हुन्छ कल झगडा, जेठा बाका घर सधैँ हुन्छ कल झगडा, छोरा नाति छैनन् यसै जाति के कुरा र, उभो लाग्ने मान्छेको त बेग्लै हुन्छ छाँटै, उभो लाग्ने मान्छेको त बेग्लै हुन्छ छाँटै, कमिलाका उता हेर ताती के कुरा र, छोरा नाति छैनन् यसो जाति के कुरा र, संसार हो एकै नाश हुन्छ र के कहिले, संसार हो एकै नाश हुन्छ र के कहिले, रामेका ती छोरा कति घाती के कुरा र, छोराले त पाल्न छाडे नाति के कुरा र, यस्तै रहेछ बुझे जस्तो लाग्यो बल्ल अहिले, यस्तै रहेछ बुझे जस्तो लाग्यो बल्ल अहिले, जाल हेर माकुराको माथि के कुरा र, मन्दिरका मूर्ति चोरे पाती के कुरा र, कमिलाका उता हेर ताती के कुरा र। नन्दलाल बरालज्यूले पोखरा 22 पुम्दी भुम्दीबाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई साभार गर्छौं। रिता खरालज्यूले रूपन्देहीबाट लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई भने अबको पालोमा साभार गर्छौं। पर्छ कष्ट अनि पर्छ प्रभाव बेला बेलामा, पर्छ कष्ट अनि पर्छ प्रभाव बेला बेलामा, मनुष्यको फेरिन्छ स्वभाव बेला बेलामा, पर्छ कष्ट अनि पर्छ प्रभाव बेला बेलामा, मनुष्यको फेरिन्छ स्वभाव बेला बेलामा, बुझिँदैन नियतिको खेल कस्तो हुन्छ भनी, बुझिँदैन नियतिको खेल कस्तो हुन्छ भनी, कति कुराको रहन्छ अभाव बेला बेलामा, मनुष्यको फेरिन्छ स्वभाव बेला बेलामा। रूपन्देहीबाट मुक्तकार रिता खरालज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का मुक्तक शेयरहरूलाई साभार गर्छौं। सागरनाथ सर्लाहीबाट मुक्तकार दीपक पनेरुज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई भने अबको पालोमा साभार गर्छौं।
यो मतलबी दुनियाँ स्वार्थ सिकाउँछ जहिले, यो मतलबी दुनियाँ स्वार्थ सिकाउँछ जहिले, प्रिय आफन्तहरू मन मुटु पिसाउँछ जहिले। यो मतलबी दुनियाँ स्वार्थ सिकाउँछ जहिले, प्रिय आफन्तहरू मन मुटु पिसाउँछ जहिले। आफ्नो लागि अरू जस्तो स्वार्थी बन्नु छैन मलाई, आफ्नो लागि अरू जस्तो स्वार्थी बन्नु छैन मलाई। यो दीपक जलेर आफै सम्बन्ध निभाउँछ जहिले, यो मतलबी दुनियाँ स्वार्थ सिकाउँछ जहिले। सागरनाथ सर्लाहीबाट मुक्तकार दीपक पनेरुज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का मुक्तक शेरहरूलाई साभार गर्छौं। अछाममा जन्मनुभई यति बेला कैलाली लम्कीलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मुक्तकार जीवन जैसीज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। मन मनै तिहारका गीतहरू गाउँदैछु दिदी, मन मनै तिहारका गीतहरू गाउँदैछु दिदी, यो वर्ष सबैसँग नजिक हुन पाउँदैछु दिदी। मन मनै तिहारका गीतहरू गाउँदैछु दिदी, यो वर्ष सबैसँग नजिक हुन पाउँदैछु दिदी। भाइ कहिलेसम्म आउँछ भनी चिन्ता नलिनु, भाइ कहिलेसम्म आउँछ भनी चिन्ता नलिनु, म अबको 2-4 दिनभित्रै आउँदैछु दिदी, यो वर्ष सबैसँग नजिक हुन पाउँदैछु दिदी। मुक्तकार जीवन जैसीज्यूले लम्की कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार पारस भट्ट प्यासीज्यूले हामीलाई सुन्दर भूमि सेली बैतडीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। तिम्रो इच्छा चाहना तिम्रो खुसी तिम्रो जीवन हो, तिम्रो इच्छा चाहना तिम्रो खुसी तिम्रो जीवन हो, तिम्रो जीवनमा हस्तक्षेप गर्नु मेरो पागलपन हो। मलाई छोडेर गएकी हौ र त म बिर्सिन खोज्छु, मलाई छोडेर गएकी हौ र त म बिर्सिन खोज्छु, सम्झिरहन्छ तिमीलाई यो सम्झिने मन हो, तिम्रो इच्छा चाहना तिम्रो खुसी तिम्रो जीवन हो। पारस भट्ट प्यासीज्यूले मेलौली 2 सेली बैतडीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर मुक्तक शेरहरूलाई साभार गर्छौं। यति बेला युएईलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मुक्तकार देवी बास्कोटाज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। खुसीमा पिउनुस् दुःखमा पिउनुस्, डर न चिन्ता मस्तै रहेछ जिन्दगी। खुसीमा पिउनुस् दुःखमा पिउनुस्, डर न चिन्ता मस्तै रहेछ जिन्दगी। माया प्रेम विवाह पछि झगडा अनि आत्महत्या यस्तै रहेछ जिन्दगी। खुसीमा पिउनुस् दुःखमा पिउनुस्, डर न चिन्ता यस्तै रहेछ जिन्दगी। माया प्रेम विवाह पछि झगडा अनि आत्महत्या यस्तै रहेछ जिन्दगी। जिउनु छ जीवन खण्ड खण्डमा बाँड्दै, आइपर्ने बाधा अप्ठ्यारा फाड्दै। एक अध्याय समाप्त अर्को सुरु उपन्यासको कथा यस्तै रहेछ जिन्दगी। खुसीमा पिउनुस् दुःखमा पिउनुस्, डर न चिन्ता मस्तै रहेछ जिन्दगी। मुक्तकार देवी बास्कोटाज्यूले युएईबाट लेखी पठाउनुभएका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना बेलबारी 2 मोरङबाट प्राप्त भएका छन्। मुक्तकार भने यति बेला कर्मको सिलसिलामा समुद्र पारी हुनुहुन्छ। उनी मुक्तकार रिजाल विनोदज्यूले लेख्नुभएका सुन्दर गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौं। घरमा एक्ली आमा छिन् खबर पुर्याइदिनु, घरमा एक्ली आमा छिन् खबर पुर्याइदिनु, परदेशीको ज्यान सकुशल घर पुर्याइदिनु। घरमा एक्ली आमा छिन् खबर पुर्याइदिनु, परदेशीको ज्यान सकुशल घर पुर्याइदिनु। आफ्नै माटोमा युवा हिरा मोती फलाएर, आफ्नै माटोमा युवा हिरा मोती फलाएर स्वदेशमै सरकारलाई कर पुर्याइदिनु। फर्किहालौं मुगलानी आफ्नै धरा सिंगार्न, फर्किहालौं मुगलानी आफ्नै धरा सिंगार्न, उजाड गाउँ बस्तीहरूमा खर पुर्याइदिनु, परदेशीको ज्यान सकुशल घर पुर्याइदिनु। हत्याराको बस्ती हैन देशलाई देश बनाउन, हत्याराको बस्ती होइन देशलाई देश बनाउन, निष्पक्ष कानुनको एउटा डर बनाइदिनु। बिन्ती मतदाता आउने वर्षको चुनावमा, बिन्ती मतदाता आउने वर्षको चुनावमा, शासक चाहिँ सिंहासनमा नर पुर्याइदिनु, निष्ठावान कर्मशील विद्याका मन्दिरमा, निष्ठावान कर्मशील विद्याका मन्दिरमा, राजनीति खोल नौडोको सर पुर्याइदिनु, परदेशीको ज्यान सकुशल घर पुर्याइदिनु। कति बस्नु हामी सपनाको स्वार्थी सहरमा, कति बस्नु हामी सपनाको स्वार्थी सहरमा, ईश्वर गोलेक बस्ने मेरो रहर पुर्याइदिनु, स्वदेशमै सरकारलाई कर पुर्याइदिनु, घरमा एक्ली आमा छिन् खबर पुर्याइदिनु। गजलकार रिजाल विनोदज्यूले परदेशबाट लेखी पठाउनुभएका गजल सियरहरूलाई साभार गर्यौं। त्यसैगरी दाङ घोराही 18बाट गजलकार सुरेश कुमार पाण्डेज्यूले गजल सियरहरू लेखी पठाउनु भएको छ। यति बेला गजलकार सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनुभएका गजल सियरहरूलाई नै साभार गर्छौं। वर्गीय माया परदेशमा आघात भेटिन्छ, जहाँ पनि त्यो उज्यालो प्रभात भेटिन्छ। न कुनै जातीय विभेद न त मात धनको, न कुनै जातीय विभेद न त मात धनको, एकतामा सधैँ अमृतकै बर्सात भेटिन्छ, जहाँ पनि त्यो उज्यालो प्रभात भेटिन्छ। घुमियो कैयौं नगरहरूमा सद्भाव उस्तै, घुमियो कैयौं नगरहरूमा सद्भाव उस्तै, जहाँ मानिसकै यथार्थ औकात भेटिन्छ। विश्वविद्यालय हो एकता समाज हाम्रो, विश्वविद्यालय हो एकता समाज हाम्रो, शिक्षा र देशप्रेम त्यही दिनरात भेटिन्छ। वर्गीय माया परदेशमा आघात भेटिन्छ। धेरै छुटे कैयौंसँग भेट गर्न सकिएन भनौं, धेरै छुटे कैयौंसँग भेट गर्न सकिएन भनौं, घुमियो ठाउँ ठाउँमै मानव जात भेटिन्छ, जहाँ मानिसकै यथार्थ औकात भेटिन्छ। फर्कियौं स्वदेश सबै साथीलाई सम्झिँदै, फर्कियौं स्वदेश सबै साथीलाई सम्झिँदै, देशमा त पाइलै पछि राष्ट्र घात भेटिन्छ, जहाँ पनि त्यो उज्यालो प्रभात भेटिन्छ, वर्गीय माया परदेशमा आघात भेटिन्छ। गजलकार सुरेश कुमार पाण्डेज्यूले दाङ घोराही 18बाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल शेरहरूलाई साभार गरिहाल्छौं, जुन गजल शेरहरू हामीलाई गजलकार ओम परियारज्यूले पोखरा 1बाट लेखी पठाउनु भएको छ। यति बेला उहाँ कर्मको सिलसिलामा अबुधाबी हसवान युएईमा हुनुहुन्छ। उनै गजलकार ओम परियारज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्छौं। पाहुना हुन जाँदा वाइफाई नमाग जाने बित्तिकै, मोबाइलमा शिर झुकाउन नलाग जाने बित्तिकै। पाहुना हुन जाँदा वाइफाई नमाग जाने बित्तिकै, मोबाइलमा शिर झुकाउन नलाग जाने बित्तिकै। चार्जर पनि साथमा लानुस् समस्या पर्छ माग्दा माग्दा। चार्जर पनि साथमा लानुस् समस्या पर्छ माग्दा माग्दा। बातचित नगरी एकान्तमा नभाग जाने बित्तिकै। परम्परागत पद्धति आफ्नो भुलाइसके मानिस, परम्परागत पद्धति आफ्नो भुलाइसके मानिस, बातचित जाकेट जस्ती गरी नटाग जाने बित्तिकै। सर सल्लाह आदान प्रदान मनको भाव सुनाऊ, सर सल्लाह आदान प्रदान मनको भाव सुनाऊ। पब्जीको आर्मी हल्ला नगरेर गरेर नजाग जाने बित्तिकै। हरेक घरका सदस्यमाझ छुट्टै खालको आदत, हरेक घरका सदस्यमाझ छुट्टै खालको आदत। एक दिनको पाहुना बनेर ननाग जाने बित्तिकै, मोबाइलमा शिर झुकाउन नलाग जाने बित्तिकै। गजलकार ओम परियारज्यूले लेखी पठाउनुभएका गजल सिगरहरूलाई साभार गर्यौं। अबुधाबी हसवान 1 युएईबाट आफ्ना सुन्दर गजल सिगरहरू हामीलाई लेखी पठाउनु भएको थियो। लौ त श्रोता, उनै गजलकार ओम परियारज्यूले लेख्नुभएका यिनै सुन्दर गजल सिगरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदायका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। यतिन्जेल हामीलाई धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सृजनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः उपस्थित हुने बाचासहित आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।